तयार अवस्थामा रहिदिनु हुनको लागि म निरज दाहाललाई अनुरोध गर्दछु।
नमस्ते सबैलाई, नमस्ते सबैलाई, नमस्ते। फेसबुक लाइभ हेरेर बसिदिनु हुने तपाईँहरूलाई पनि नमस्ते। दर्शकहरू, म एउटा गजल यहाँ प्रस्तुत गर्छु। प्रत्येक मुटुहरूलाई रहरले हिर्काउँछ, प्रत्येक मुटुहरूलाई रहरले हिर्काउँछ, जस्तो गरी बगरलाई सागरले हिर्काउँछ। प्रत्येक मुटुहरूलाई रहरले हिर्काउँछ, जस्तो गरी बगरलाई सागरले हिर्काउँछ। छुट्टिएर यति लामो कालखण्ड बित्यो अझै, छुट्टिएको यति लामो कालखण्ड बित्यो अझै, कालखण्ड बित्यो अझै, यति लामो छुट्टिएको मेरो मस्तिष्कमा अझै यादको हमरले हिर्काउँछ। जतिसुकै शान्त बस रोहित दाजु, जतिसुकै शान्त बस्नुहोस्, चाहे महात्मा नै बन्नुहोस्, तपाईँलाई षोडशीको नजरले हिर्काउँछ। जस्तो गरी सागरलाई बगरलाई सागरले हिर्काउँछ। तिमीलाई मेरो एउटा अन्तिम प्रश्न मेरो प्रिय, तिमीलाई मेरो एउटा अन्तिम प्रश्न मेरो प्रिय, के तिमीलाई म मरेको खबरले हिर्काउँछ? जस्तो गरी बगरलाई सागरले हिर्काउँछ, आफू पनि हजुर। तिमीलाई मेरो एउटा अन्तिम प्रिय मेरी, तिमीलाई मेरो एउटा अन्तिम प्रश्न मेरो प्रिय, मेरो अन्तिम प्रश्न तिमीलाई मेरो प्रिय, के तिमीलाई म मरेको खबरले हिर्काउँछ? आफू पनि काँचकै घरमा बस्छ मान्छे, आफू पनि काँचकै घरमा बस्छ मान्छे, तर पनि आफू पनि काँचकै घरमा बस्छ मान्छे, तर पनि छिमेकीको काँचको घरमा पत्थरले हिर्काउँछ। प्रत्येक मुटुहरूलाई रहरले हिर्काउँछ, जस्तो गरी बगरलाई सागरले हिर्काउँछ। धन्यवाद।
धन्यवाद छ लोकेन्द्र बन्जाराजीलाई गजलको लागि। अब भने हामी स्वाद फेर्नेछौँ कविताबाट। कविता लिएर आउँदै हुनुहुन्छ निरज दाहाल र तयार अवस्थामा रहिदिनु हुनको लागि म भिजनजीलाई अनुरोध गर्दछु।
गजल गजल सुन्दा सुन्दै कविता सुनौँ है। अब छोटो कविता सुनाउँछु, मानसिकता। सन्नाटा छायो अदालतमा, सन्नाटा छायो अदालतमा जब वकिल बोल्यो, जज साहब उहाँकी छोरीले छोटो लुगा लगाएर कामुक शरीर प्रदर्शन गरेर उहाँकी छोरी बलात्कृत भएकी हो। अर्डर अर्डर। भिरेको चस्मा खोलेर आँसु पुस्दै न्यायाधीश बोल्यो, मेरी 6 वर्षकी छोरीको पनि के कामुक शरीर थियो होला र?
ल, कुन ठाउँबाट हो?
धन्यवाद छ निरज दाहाललाई कविताको लागि। र अब भने भिजनजीलाई यहाँनिर निम्ताउन चाहन्छु र तयार अवस्थामा रहिदिनु हुनको लागि तारा दिक्सालीजीलाई अनुरोध गर्दछु है।
ल, गजलतिर जाउँ।
धन्यवाद सबैलाई नमस्कार। म भिजन गुरागाई गजल भन्छु है।
कहाँबाट, कुन ठाउँबाट?
शिव शताक्षी झापा। हेरेर तिम्रो तस्बिर मुस्कुराउन खोजिएछ, हेरेर तिम्रो तस्बिर मुस्कुराउन खोजिएछ, बोकेर मनभरि पिर मुस्कुराउन खोजिएछ। हाँस्नेहरू मात्रै खुसी देखिँदैन अचेल कतै, रोएर पनि त आखिर मुस्कुराउन खोजिएछ। हेरेर तिम्रो तस्बिर मुस्कुराउन खोजिएछ, बोकेर मनभरि पिर मुस्कुराउन खोजिएछ। हाँस्नेहरू मात्रै खुसी देखिँदैन अचेल कतै, रोएर पनि त आखिर मुस्कुराउन खोजिएछ। भक्कानिन्छ मन त्यसै अनेक बहानामा यहाँ, भक्कानिन्छ मन त्यसै अनेक बहानामा यहाँ, तोडेर पनि त जन्जिर मुस्कुराउन खोजिएछ। सिन्दुर पोतेर चुरालाई सौभाग्य ठान्दा ठान्दै, सिन्दुर पोतेर चुरालाई सौभाग्य ठान्दा ठान्दै, देखेर त्यो रातो अबिर मुस्कुराउन खोजिएछ, रोएर पनि त आखिर मुस्कुराउन खोजिएछ। हिमाल देखेर खुब टोलाइरहन्छु अचेल म पनि, हिमाल देखेर खुब टोलाइरहन्छु अचेल म पनि, भनेर सधैँ सधैँ स्थिर मुस्कुराउन खोजिएछ, रोएर पनि त आखिर मुस्कुराउन खोजिएछ। धन्यवाद।
धन्यवाद छ उहाँको साहसको लागि। रोएर पनि मुस्कुराउन सकिन्छ, मुस्कुराउन खोजिन्छ भन्नुभयो। त्यसै गरी मैले अगाडि अनुरोध गरे अनुसार तारा दिक्सालीजीलाई यहाँनिर निम्ताउन चाहन्छु र तयार अवस्थामा रहिदिनु हुनको लागि कुशल गाउँलेजीलाई अनुरोध गर्दछु है।
हेरेर भन्नु, कुन
कुन ठाउँबाट हो?
कुन ठाउँबाट, ठाउँ पनि भन्नु।
मेरो नाम तारा देवसाली है। म भोजपुर हो, तर मेरो बसाइ चाहिँ धरानमै छ।
अलिक ठुलो आवाजमै।
बहिनी तपाईँ धरानै बस्नुहुन्छ?
हजुर। त्यता कस्तो छ हाल? यता त बेहाल छ।
त्यता कस्तो छ घर, यता त बेहाल छ।
सानो मुटुभित्र ठुलो सुनामी चाल छ।
बेकार छ, सानो मुटुभित्र ठुलो सुनामी छाल्छ। भूकम्प भन्दा नि डर यो छ कि मलाई, भूकम्प भन्दा नि डर यो छ कि मलाई, झोपडी छेउ छिमेकीको अग्लो पर्खाल छ।
बस।
सानो मुटुभित्र ठुलो सुनामी छाल्छ। दिनमा घाम रातमा जुनसँग खेल्न सक्ने, दिनमा घाम रातमा जुनसँग खेल्न सक्ने, आकाशको तिलक छौ तिम्रो क्या कमाल छ। त्यता कस्तो छ हाल यता त बेहाल छ, सानो मुटुभित्र ठुलो सुनामी छाल्छ।
ठुलो।
बुद्ध जन्मेको देशको मुख कसरी भनौँ, बुद्ध देशको जन्मेको देशको मुख कसरी भनौँ, जब यही मुलुकमा शान्तिको अनिकाल छ।
अन्तिम शेर।
हरेक मान्छे साहसी लाग्ने गर्छ मलाई, अन्तिम शेरमा छु।
हरेक मान्छे साहसी लाग्ने गर्छ मलाई।
हरेक मान्छे साहसी लाग्ने गर्छ मलाई, जन्मँदै ऊ सम्झौतामा मृत्युलाई अँगाल्छ, जन्मँदै ऊ